दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज असार 30 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली भ्रष्टाचार व्यथिति विसङ्गति बारे चिरफार गर्नेछौँ आजको समाचारमा। सांसदहरूले खेदेपछि ओली आक्रोशित, जाबाबाटै सिधा प्रहार, कमलको हालतमा राजेन्द्र प्रसाद लिगदेल, धवल बोक्ने ज्ञानेन्द्रको दाउमा पार्टी छाडेका नवराज सुवेदी, यसबारेमा विशेष जानकारी। टावरका लागि दानमा दिएको माग फिर्ता, प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट घेराबन्दीमा, विद्यादेवी भण्डारीको एमाले इन्ट्रीले किन दुख्यो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको टाउको, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। त्यसैगरी कक्षा 12 को परीक्षाको रिजल्ट कहिले आउँदैछ, केन्द्रबिन्दु अनलाइनद्वारा आयोजित केन्द्रबिन्दु एजुकेसन एक्सिलेन्स अवार्ड 2082 सञ्चालन, स्पेन भ्रमणमा सरकारी प्रतिनिधिमण्डल बाहेकको विषय छानबिन गर्न गृहमन्त्री समक्ष माग, स्पेन भ्रमणमा कसले कति कति लाख रुपियाँ खाएर मानव तस्कर गरेका थिए र यसबारेमा पनि जानकारी। बहुमतले विद्यार्थीलाई कलेज पोसाकमै सडकमा उतार्यो, नेवी संघले गर्यो काठमाडौँमा प्रदर्शन, 10 जना भन्दा बढी प्रहरीको नियन्त्रणमा। आफूमाथि लगाइएका आरोप परीक्षण सहित पुष्टि गर्न मन्त्री गुप्ताको चुनौती, राजीनामा दिन तयार र देश छाड्न समेत तयार भएको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए आकस्मिक मन्त्री परिषद बैठक, यसबारेमा पनि जानकारी। सुनसरीमा गोली प्रहार गरेर भिनाजुले गरे आफ्नै सालीको विवश रूपमा हत्या, बालेन शाहले ल्याएको बजेटमा के के कार्यान्वयन र के के कामका लागि ल्याएका हुन्, यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हस्ताक्षर सङ्कलनले कहिले रिहा होलान्, विद्याको पुनर्गमनले नेकपा एमालेमा रणाको महासचिवकै निर्देशन, पार्टीभित्र अवज्ञा, आर्किटेक्टकर रोशनीजी जनकपुरबाट पक्राउको कारण यस्तो छ, रमा बस्नेत भने रोकिनन्, पालिकाकी कार्यालय सहयोगी मृत भेटिएको घटना, परिवारले दिए आत्महत्या, दुर्सानको मुद्दा, दुर्गा प्रसाईबारे ठूलो खबर। र स्पेन भ्रमणमा के साँच्चैकै प्रधानमन्त्री केपी शर्मा ओलीले मानव तस्करी गरेका हुन् त, यस्तो छ भित्री नालीबेली। 78 लाख घुस डिल प्रकरण प्रधानमन्त्री भेटेर फर्किएका सामान्य प्रशासन मन्त्री गुप्तालाई कस्तो कारबाही होला? रूपन्देही क्षेत्रमा 3 को निर्वाचन उपनिर्वाचनको माहौल तात्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिने भएका छन्। उनले आज दिउँसो 2 वा 3 बजे पत्रकार सम्मेलन मार्फत राजीनामा दिने घोषणा गरेका हुन्। भूमि आयोगको अध्यक्ष र कर्मचारी सरुवाका लागि 25 लाख र 53 लाख घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। यो भिडियो सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई आज सोमबार बिहान बालुवाटारमा बोलाएर राजीनामा दिन सल्लाह दिएका थिए। उनलाई पदबाट राजीनामा दिन लगाउन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको स्रोतले जनाएको छ। उनले राजीनामा दिन आनाकानी गरे। आज बस्ने मन्त्रीपरिषद बैठकबाट उनलाई बर्खास्त गर्ने प्रधानमन्त्रीले जानकारी गराएका थिए। उनी आज सोमबार बिहान 11 बजे बालुवाटार पुगेका थिए। भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख रुपियाँ घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएको थियो। यसमा बलराम र बा पनि उच्चारण भएकाले प्रधानमन्त्रीमाथि पनि संसदमा प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा जानकारी लिन बालुवाटारमा बोलाएका थिए। उक्त अडियोको वास्तविकता अनुसन्धानका लागि फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको छ। मन्त्री गुप्ता पदमुक्त भएपछि यो प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धानका लागि अख्तियार लगायत राज्यका नियामक निकायलाई पत्रचार गरिने भएको छ। असार 10 गते उनी विरुद्ध अख्तियारमा उजुरी परेको हो। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा विभिन्न संस्थाबाट सहभागी हुन गएका नफर्केकाहरूमाथि अनुसन्धान हुने भएको छ। गृह प्रशासनले स्पेनको सेभियामा भएको International Conference of Financing for Development of United Nations कार्यक्रममा सहभागी हुन गएका उतै बसेका र विमानस्थलबाट फर्काएकाहरूबारे अनुसन्धान गर्ने गृहमन्त्री लेखकले जानकारी दिएका छन्। प्रधानमन्त्रीको प्रतिनिधिमण्डल बाहेक स्पेन को को गए, कुन विधि प्रक्रिया र कुन संस्था मार्फत स्पेन भ्रमण गए भन्ने विषय छानबिन गर्न निर्देशन दिएको छु, उनले भनेका छन्। स्पेन जान भिजिट भिसाको प्रबन्ध कसले गर्यो लगायतका सबै पक्षबारे अनुसन्धान गर्न मैले मातहतका निकायलाई निर्देशन दिएको छु। गृहमन्त्री लेखकले स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका छन्। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिने भएको छ। घटनामा दोषी देखिएकालाई कडा कारबाही हुने समेत उनले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नामक कार्यक्रममा सहभागिता जनाउनका लागि असार 14 गते स्पेनको सेभिया भ्रमणमा गएका थिए। सो सम्मेलनमा प्रधानमन्त्री ओलीसँगै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू, वित्तीय एवं व्यापारिक निकायका प्रमुखहरू, व्यवसायी, नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्र सङ्घ प्रणालीका सम्बन्धित पदाधिकारीहरू सहभागी भएका थिए। कार्यक्रम सम्पन्न भई प्रधानमन्त्री सहितको टोली नेपाल फर्किएपछि यससँग जोडिएको एक विषयले संसदमा समेत प्रवेश पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले असार 24 गते प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रममा गएका मध्ये केही मानिसहरू स्वदेशमा फर्किएको भन्दै यसबारे प्रश्न उठाएकी थिइन्। सांसद गौतमको भनाइपछि संसदमा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चलेको थियो। सत्ताधारी नेकपा एमालेका सांसद महेश बर्तौलाले सबै फर्किएको दावी गर्दै प्रतिवाद गरेका थिए। यसै क्रममा परराष्ट्र मन्त्रालयले पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै व्यक्तिहरू स्वदेश फर्किएको दावी गरेको थियो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर युरोप पठाउन सङ्गठित गिरोह नै सक्रिय रहेको तथ्य सार्वजनिक भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने लगायतका माग राखेर विरोधमा उत्रिएका नेविसंघका 10 जना कार्यकर्ताहरू बानेश्वरबाट पक्राउ परेका छन्। नेपाल कमर्स क्याम्पस नेविसंघको आयोजनामा भएको प्रदर्शनमा निषेधित क्षेत्र तोड्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरू विद्यार्थीको प्रतिनिधित्व बिना सिनेट बैठक मान्य नहुने र शिक्षक नियुक्ति 100% खुला प्रतिस्पर्धाबाट हुनुपर्ने माग राख्दै विभिन्न क्याम्पस कमिटीहरूले विरोध प्रदर्शन गरिराखेका छन्। अहिले मेन भवन क्षेत्रमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसअघि कोटेश्वरमा टायर बालेर सडक अवरुद्ध गर्न खोजेपछि 4 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देउबा र प्रचण्डको हुँदा खाँदाको लाल जोडी अचानक टुटेपछि समयले अर्को लाल जोडी जुटाइदियो। त्यो लाल जोडी हो केपी ओली र शेरबहादुर देउबाको। अहिले यो लाल जोडी खुब जुटेको छ। सत्ता सत्ता अनि सत्ताका लागि खुब प्यार छ, सत्ताका लागि खुब डर छ, सत्ता यताउता होला कि भन्ने। कहिलेकाहीँ बाहिर फेर पात हल्लिन्छ, लाल जोडी स्पष्टीकरण दिन्छन्, अह सत्ता केही हुन्न, केही हुनेवाला छैन, हल्लिनेवाला छैन। दायाँबाट बायाँ सुम्पिएको सत्ता समय आएपछि बायाँबाट दायाँ सर्छ, बस हुने यति नै हो भन्दै हिँडेका छन्। कतिसम्म भने लालजोडीका एक सदस्यको पार्टी अध्यक्ष पद गुम्ने हो कि भन्ने पीर चिन्ताले अर्का सदस्यको मुटु खान्छ, रातभर निद्रा लाग्दैन। त्यस्तो किन भयो होला? कुरा ओपन सेक्रेट जस्तै छ। खासमा विद्या भण्डारीले पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर राष्ट्र र जनताका लागि सारा जीवन समर्पण गर्ने उद्घोष गरेर आफ्नो पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किएको घोषणा गरेपछि बालुवाटारमा भन्दा ठूला भुइँचलो बुढा नीलकण्ठमा गएको देखिन्छ। त्यो भुइँचालोको धक्का सानेपामासम्म कति पुगेको छ समयले बताउनेछ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले विद्यालाई राजनीतिमा आउन नदिन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साउती मारेको घटनाले नै राजनीतिमा विद्याको इन्ट्रीले देउबा कति छटपटीमा रहेछन् भन्ने छर्लङ्ग भएको छ। देउबाको अघिल्तिर किस्तीमा सजिएको एउटा मगमग वासनादार लड्डु छ सत्ता नामको, त्यसलाई ग्रहण गर्न उनी व्यग्र प्रतीक्षारत छन्। त्यसका लागि समय लाग्नेवाला छ, तर उनलाई डर छ कतै त्यो समय नआउने पो हो कि वा समयको हुरीले त्यसलाई तासको घर बनाइदिने पो हो कि। धेरै सुन्ने थोरै बोल्ने गुण भएका उनले राम्रैसँग बुझेका छन्। त्यसका लागि उनका परम मित्र लालजोडी बलियो भइराख्नुपर्छ। परम मित्र लालजोडीका लागि योभन्दा बढी शुभ के चिताउनु जस्तो उनका परम मित्रको पनि सदिच्छा छ, अर्थात् मनमुटु मिलेको छ। यता च्वास्स हुँदा उता दुख्छ, उता छिस्रिक्क भई यता वाह लालजोडी होस् त यस्तो।
उत्तर र दक्षिण दुईतिर मुख फर्किएका राजनीतिक प्रणालीको यस्तो मधुर मिलनलाई संसारकै आठौं आश्चर्य मानेर रमाइलो हेर्न बाहेक जनता जनार्दनले के गर्न सक्नु र थाहा छैन। यो लगनगाठो कतिन्जेलसम्म टिक्ने हो। स्पेन पुगेका प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीसँग युरोप स्थित नेपाली समुदायका प्रतिनिधिहरूसँग राख्नका लागि धेरै विषय हुन सक्थे। स्पेन जाने बेला विद्याको भाषण समेत सुन्न रुचि नराखेका ओलीले त्यहाँ पुगेपछि विद्याको इन्ट्रीबारे स्पष्टीकरण दिन कति जरुरी थियो। तर ओलीले बोले, पछिल्लो समय मेरा विरुद्ध ओली विद्या भण्डारी विद्या भण्डारी भन्ने चर्चा चलाइएको छ। उहाँले आफै केही भन्नुभएको छैन, अरूले उहाँको नाम अगाडि सारेका छन्, उनले भनेका छन्, तर कुरा छ्याङ्ग भएको थियो। अब ओलीको अर्को बोली सुन्न पाइनेछ कि, किनकि विद्याले स्पष्टै बोलिसकेनन् हो। विद्याले स्पष्ट बोलिसकेकी छन् हो। अध्यक्ष बन्नका लागि नेकपा एमालेको राजनीतिमा आएकी हुँ। केपी शर्मा ओलीलाई स्पष्ट थाहा छ, विद्या भण्डारी हिजो एमाले भित्रका 10 भाइ जस्तै या कुनै 11औं भाइ होइनन्, न त भीम रावल जस्तै न त विद्या पाण्डे जस्तै, विद्या विद्या नै हुन्। म क्लास दोहोऱ्याउँदिन भन्ने ओलीका लागि बालुवाटार र बालकोटको चिसो हावामा डकार्दै छाती पिटी पिटी रुवाबासी गर्नेहरूका चित्त फुटाउनु मदन भण्डारीको लिगेसी बोकेकी विद्या पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर देश र जनताको सेवाको लागि मैदानमा आएकी विद्यालाई साइड लगाउन सजिलो छैन। ओलीसँग एउटै विकल्प छ, देश र कम्युनिस्ट पार्टीको सुन्दर भविष्यका लागि विद्यालाई नेतृत्व सुम्पिने, सम्मानजनक विदाई लिने, पार्टी एउटा अभिभावक भएर बस्ने भन्दा अरू विकल्प ओलीका लागि बन्द भएका छन्। एकातर्फ परिस्थिति यो ढङ्गले विकास भइरहेको छ, अर्कोतर्फ विद्याको इन्ट्रीले झस्किएका देउबा उनलाई बार बन्देज लगाउन ओलीलाई गुहारिरहेका छन्। आफै राजनीतिबाट बिदा लिएर घरमा आराम लिनुपर्ने अवस्थाका देउबाको यो चाहना पूरा गरिदिन एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीमा एक छत्र पकड हुनुपर्छ, जुन विद्याको इन्ट्री भइसकेको अवस्थामा अब आएर सम्भव देखिँदैन। र राजनीतिका चतुर खेलाडी ओलीले पार्टीको सक्रिय राजनीतिबाट बिदा लिने बेला देउबाको इच्छा पूरा गर्नकै लागि त्यस्तो दुस्साहस पनि नगर्लान्। आखिर ओलीभित्र पार्टीप्रतिको अगाध स्नेह छ, जसको कारण अबको अध्यक्षका लागि निर्विकल्प मानिएकी विद्यालाई स्वयं उनले प्रस्ताव गरेर अगाडि बढ्नेछन्। ठिक छ, राजनीतिमा इमान्दारी हुनुपर्छ। एमाले सहमति गरेको छ, उसले देउबालाई चुनौती सरकारको प्रधानमन्त्री बनाउँदा राजनीति इमान्दारीको सन्देश पनि जान्छ। तर के 2084 को चुनावमा सत्ता सहकार्य गरेकै आधारमा काङ्ग्रेस एमाले बीच चुनावी तालमेल सम्भव छ? आठौं आश्चर्यको भाग 2 मञ्चन हुन सम्भव छैन। दुई ध्रुवतिर फर्केका दुई मुख्य राजनीतिक शक्ति सत्ता सहकार्य गरेकै अवस्थामा चुनावमा जाँदा परिणाम के होला, यो भोलि देखिने कुरा हो। तर एउटा कुरा के चाहिँ पक्का छ भने यसले यस्तो असन्तोष पैदा गराउनेछ कि नेपालमा राजनीति ध्रुवीकरणको सुरुवात यति बिन्दुबाट हुनेछ। राजनीतिक कोर्स करेक्सनका लागि यो राम्रो सङ्केत हुने छैन। एउटा नेताले कति समय पार्टीको नेतृत्व गर्दा वा कति पटक प्रधानमन्त्री बन्दा देश समृद्ध बन्छ, अहिले सारा जनताको मन पोलेको प्रश्नै हो, तर जवाब भने कसैले दिन सकेका छैनन्। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेर पनि नेपालका कम्युनिस्ट पार्टीभित्र जनवादी केन्द्रीयताको नाममा आन्तरिक प्रतिस्पर्धालाई नेतृत्व नचाहँदा प्रतिस्पर्धा प्रतिबन्ध जस्तै छ। कसैले शिर उठाए नेतृत्वले उसको दशकको लामो त्याग, तपस्या र राजनीतिक जीवन अनुशासनको नाममा किनारा लगाउन कुनै आइतबार कुर्नु पर्दैन। त्यसैले अब हाम्रो बेला भयो भनेर कोही पनि आमसम्म गर्न सक्ने अवस्था भने छँदै छैन। जननेता मदन भण्डारीले प्रतिपादन गरेको नेकपा एमालेको मार्गनिर्देशन सिद्धान्त जनताको बहुदलीय जनवादले कल्पना समेत नगरेको विषय हो। यो सहमतिको नाममा जबरजस्ती निर्णय थोपर्ने र साहस नहुन्जेल पद नछुन्ने प्रवृत्तिले देश, जनता र स्वयं दलको पनि भलो पक्कै गर्दैन। यो मामलामा आफूलाई अग्रगामी मान्ने कम्युनिस्टहरूले भन्ने गरेका बुर्जुवा भन्दा उनीहरू नै बढी लोभी पापी देखिएका छन्। यस्तो अवस्थामा मुख्य भनिएका राजनीतिक दलको नेतृत्वका लागि एउटा तेज बोकेको ओजस्वी व्यक्ति, एउटा नायकको जन्म हुनु अपरिहार्य छ, जसले विशेष गरी नेपालका कम्युनिस्ट पार्टीहरूको ओह्रालो यात्रालाई रोक्न सकोस्, उकालोतिर गियर अगाडि बढाओस्। विद्या भण्डारी पुनः सक्रिय राजनीतिमा इन्ट्री हुँदै गर्दा देश र जनताको हित नै आफ्नो ध्येय र लक्ष्य भएको स्पष्ट पारेकी छन्। मदनका सपनालाई सबैभन्दा नजिकबाट सँगालेकी र 7 वर्ष राष्ट्रपति हुँदा देश दुखेको हेरेकी विद्याले सानो सपना, हिम्मत र साहसका साथ यो निर्णय लिएकी पक्कै पनि होइनन् भन्ने विश्लेषण हुन थालेको छ। यो हिम्मत र सपनालाई नेकपा एमालेको उच्च नेतृत्वले रातो कार्पेट ओछ्याएर स्वागत गर्नुपर्छ। कार्यकर्तामा सञ्चारण भएको उत्साहमा थप उत्साह थप्नुपर्छ र पार्टीलाई एक ढिक्का र अझै बलियो बनाएर लैजान सके मात्र जनताका सपना पूरा गर्न सम्भव हुन्छ। संसदीय व्यवस्थामा जनताको मन र मत जितेर मात्रै सत्ताको ताला चाबी हातमा पाइन्छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। राजनीतिक प्रतिशोध भन्दै रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन अभियानमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि अनेक प्रश्न उठिरहेका छन्। कानुनी प्रक्रियाका कारण पूर्व पक्षमा थुनामा रहेका व्यक्तिको पक्षमा हस्ताक्षर अभियान कति जायज, अदालतले गर्ने फैसला विरुद्ध यस्ता अभियानले दिने सन्देश के? तमाम प्रश्नको घेराबन्दीसँगै रासोपामाथिका प्रश्नहरू पेचिला र शङ्काको घेरामा पर्न थालेका छन्। रासोपाले देखाइरहेको राजनीतिक क्रियाकलापमाथि चित्रबहादुर केसीले व्यङ्ग्य र राजनीतिक प्रहार गरेका छन्। घन्टी बजाउँदै आएकाहरू भन्दै व्यङ्ग्य गरे कसेका केसीले रासोपाले गरिरहेको राजनीतिक गतिविधिमा प्रश्न मात्रै उठाएका छैनन्, उनले पुरानाले बिगारे भन्दै आएको स्मरण पनि गरेका छन्। यसरी नै रासोपाको गतिविधिमा समर्थन र विरोध गर्ने कार्यक्रम बढ्न थालेको छ। एमाले रासोपाले हस्ताक्षर अभियान सञ्चालन गरेर चुनावी कार्यक्रम सञ्चालन गरेको आरोप पनि लगाएको छ। निर्वाचन लक्षित कार्यक्रमले जनतामा भरम र निराशा छर्ने काम भएको नेकपा एमालेको आरोप छ। रासोपामाथि यतिमै नरोकिएको नेकपा एमाले सरकारबाट बाहिर पुगेपछि विभिन्न छटपटी देखाउन थालेको आरोप मात्रै लगाएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको घरमै रहने गरेको समेत भन्न भ्याएको छ। एमाले सङ्गठित रूपमा प्रश्न उठाउँदै गर्दा रासोपाले भने हस्ताक्षर अभियान बडा पराएको दावी गर्दै आएको छ। हस्ताक्षर सङ्कलनमा पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईदेखि कलाकार पूर्व न्यायाधीश बलराम केसी लगायतका व्यक्तिहरू पुगेका छन्। प्राय कलाकारहरू नै सहभागी भएर प्रचार गरेपछि यो विषयमा समेत प्रश्न भने सार्वजनिक रूपमै गर्न थालिएको छ। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भ्रष्टहरूले हस्ताक्षर क्याम्पेन चलाएको भन्दै आक्रोश पोखेका छन्। उसो त नेकपा एमाले यसअघि नै अदालतको आदेशलाई हस्ताक्षर अभियानले बदल्न नसक्ने भनिरहेको देखिन्छ। रासोपाले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ भने झापामा आइतबार भइरहेको हस्ताक्षर अभियानमा सरकारले दमन गरेको समेत आरोप लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली झापा भ्रमणमा रहेको बेला हस्ताक्षर अभियानमा प्रहरीले रोक लगाएको बताइएको छ। तर हस्ताक्षर अभियानलाई उनीहरूले देशबाहिर समेत फैलाएका छन्, जसले गर्दा कानुनी प्रशासनको विश्वास र अदालतमाथिको विश्वासको सवाललाई प्रश्नको घेराबन्दीमा भने पारिदिएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपाका सभापति रवि लामिछाने भैरवा कारागारमा छन्। त्यसकारणले पनि रासोपाहरू आक्रोशित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रासोपाले बढी स्टन्टबाजी गरेको भन्दै उनीहरूका नेताप्रति आक्रोश पोखेका छन्, जसले गर्दा रासोपावादीमा यतिखेर बमण्डर मचिएको छ। अब रासोपाको भविष्य उज्यालो देखिनेछ, किनकि 84मा रासोपाले बहुमत ल्याउने देखेपछि एमाले काङ्ग्रेसका नेताहरू आत्तिएका छन्, किनकि रासोपाको ग्राफ यतिखेर उकालो लागेको छ, झनपछि झन अगाडि बढेको छ रासोपाको ग्राफ। संसदमा एकपछि अर्को विवादमा मुछिएको नेकपा एमाले कहिले भिजिट भिसा प्रकरण, कहिले मानव तस्कर आरोप लागेका प्रधानमन्त्री केपी शर्मा ओली अब नैतिक सङ्कटमा समेत परेका छन्, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो फाइदा भएको छ। यसले पनि रासोपालाई प्लस पोइन्ट भएको छ। 84मा कतै बहुमत आउने हो कि भन्ने आकलन समेत गरिएको छ। काङ्ग्रेस र एमाले माओवादी छाडेर भट्टाभट नेता कार्यकर्ताहरू रासोपामा प्रवेश गर्न थालेका छन्। रविमाथि प्रतिशोधको राजनीति साधेर भित्र हालिएको भन्दै यतिखेर एमाले काङ्ग्रेसका नेताहरू नै भट्टाभट रासोपामा प्रवेश गरेका छन्। यसले राम्रो सङ्केत गरेको छैन, जसका कारण ओली सरकार मात्रै होइन, 84को निर्वाचनमा सबै दलहरूको निमित्यान नहुने गरी एकपटक रासोपालाई भोट दिएर हेर्ने आम जनमानसको तयारी रहेको छ, जसले गर्दा रासोपाको ग्राफमा ओह्रालो ल्याउन विभिन्न आरोप प्रत्यारोप जति लगाए तापनि एकपछि अर्को काण्डमा मुछिएका काङ्ग्रेस एमालेको यात्रा भने अब ओह्रालो हुन थालेको छ, जसले गर्दा रासोपालाई ठूलो फाइदा पुगेको छ। रवि लामिछाने हस्ताक्षर सङ्कलनले नछुटे तापनि, रवि भित्रै रहे तापनि रासोपाले 84मा बहुमत ल्याउने देखिएको छ, किनकि उनका समर्थकहरूले पनि यही नै भन्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त गठबन्धन सरकार बनेको सोमबार आज एक वर्ष पुरा भएको छ। संसदमा दुई ठूला दल काङ्ग्रेस एमाले बीच 2081 साल असार 17 गते मध्यरातमा 7 बुँदे सहमति भएसँगै ओली गत वर्षको असार 30 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। असार 30 गते सरकार गठन अघि दुई दलबीच भएको सहमति अनुसार संविधान संशोधन, सुशासन र स्थायित्वलाई प्राथमिकताका साथ उठाइएको थियो। तर सरकार गठनको एक वर्ष पूरा हुँदा समेत संविधान संशोधनका लागि कार्यदल समेत नबनेको भन्दै सत्तारूढ दलभित्रै असन्तुष्ट बढ्दै गएको छ। यसले सरकार प्रतिबद्धता पूरा गर्न असफल भएको भन्दै तीव्र आलोचना हुँदै आइराखेको छ। 7 बुँदे सहमतिमा दुई दलले संविधान संशोधनलाई मुख्य राजनीतिक एजेन्डा बनाएका थिए। तर एक वर्ष बितिसक्दा पनि संविधान संशोधनको सवालमा सरकार तथा सत्तारूढ दलले कार्यदल समेत बनाउन सकेका छैनन्, जसले गर्दा यतिखेर सरकारको आलोचना समेत भइराखेको छ। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली आलोचित बन्दै गएका छन्। स्पेन भ्रमणमा मानव तस्कर गरेको आरोप लागेको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले हालैको स्पेन भ्रमणमा आफू सहभागी कार्यक्रममा नेपालबाट गएका 10 जना नफर्केको विषयमा प्रतिक्रिया जनाएका छन्। गृह जिल्ला झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस विषयमा भइरहेको प्रचारलाई झुट र घटिया राजनीतिको संज्ञा दिँदै कडा खण्डन गरेका छन्। उनले यस्तो प्रचारमा कुनै सत्यता नभएको दावी गर्दै विरोधीहरूले आफ्नो सफल भ्रमणलाई ओझेलमा पार्न खोजेको आरोप लगाएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएका 10 जना व्यक्ति नफर्केको विषयमा नामसहित समाचार प्रकाशित भएको थियो। यही विषयमा प्रधानमन्त्री ओलीले झापाबाट पहिलो पटक आफ्नो धारणा सार्वजनिक गरेका हुन्। त्यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले यो विषय संसदमा उठाएर अनुसन्धान गर्नुपर्ने माग गरेकी थिइन्। प्रधानमन्त्री ओलीले स्पेनमा मान्छे छाडेर आयो भन्ने प्रचारलाई उनले वाहियत, घटिया र आधारहीन भन्दै खारेज गरेका छन्। हाम्रो स्पेन भ्रमणको भूमिका अत्यन्त राम्रो भयो, त्यो सहन नसकेर केही अपोजिसन र अराजकतावादी पार्टीहरूले झुटवादीहरूले मान्छे छाडेर आयो भन्ने जस्ता वाहियत र घटिया कुराहरू पनि गरेको छ। उनले भने योजनाबद्ध ढङ्गले यस्ता प्रचारहरू गरिएको छ, त्यो हुन सक्ने र प्रमाणित गर्न सकिने कुरा हो भन्दै प्रश्न समेत गरेका छन्। प्रमाण भए देखाउन उनले चुनौती दिएका छन्। प्रधानमन्त्री ओलीले यसलाई राजनीतिका नाममा गरिने अत्यन्तै घटिया राजनीति भएको टिप्पणी गरेका छन्। उनले यस्ता आधारहीन र झुटमा आधारित कुराहरूको जवाब दिन पनि आवश्यक नठानेको उनको भनाइ छ। त्यति घटिया राजनीतिका नाममा गर्न हुँदैन, यो घटिया राजनीति हो। म त्यस्ता कुराहरूको जवाब दिन पनि आवश्यक ठान्दिनँ। म तिनीहरूलाई सप्रिन मात्र भन्न चाहन्छु। प्रधानमन्त्री ओलीले आफूमाथि जहिले झुटो आरोप लगाइने गरिएको गुनासो गर्दै झुटमा आधारित प्रचार धेरै समय नटिक्ने समेत बताएका छन्। जहिले पनि झुट बोल्या छ, झुट बोल्या छ, झुट बोल्या छ, यस्ता कुराहरू कति समय टिक्छ? उनले रासोपाले स्टन्ट मात्रै गरेर देश नबन्ने समेत बताएका छन्। हामी सहकारी ठगेर यत्रो पार्टी बनाएका छैनौँ। सहकारी ठगेर खाने पार्टी नेकपा एमाले नभएको र सहकारी ठगे जस्तो देश चलाउन सजिलो नभएको समेत उनको भनाइ छ। जसले गर्दा पनि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गालीको वर्षा छ। रासोपाका नेता कार्यकर्ताहरूले उनलाई सामाजिक सञ्जालमा विभिन्न खाले गाली गलोच र आरोप प्रत्यारोप लगाइरहेका छन्। तर ओलीलाई भने दुखेको नदुखे भइरहेको छ, किनकि उनी कसैसँग डराएर झुकेर हिँड्ने मान्छे होइनन्। तर उनको दम्ब र घमण्डका कारण एमाले भित्र अब विद्रोह हुने देखिएको छ। विद्यादेवी भण्डारीको सक्रिय राजनीतिले यतिखेर अब एमाले पनि दुई भागमा विभाजित हुनेछ। त्यसपछि हुनेछ ओलीको ओह्रालो यात्रा।